फागुनको 19 गते होली पूर्णिमाको दिन लाग्दैछ। 144 वर्ष यताकै भयंकर शक्तिशाली ग्रस्तोदित खग्रास चन्द्रग्रहण, जस ग्रहणको प्रभावले चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा धनको प्राप्ति, यशको प्राप्ति, मानको प्राप्ति र समृद्धिको उदय प्राप्ति हुँदैछ भने करिब 8 राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर अरिष्टता समय रहेको छ। र कुन चार राशि भएका व्यक्तिहरू महिना दिनमै मालामालका मालिक बन्नेछन्, किनकि प्रत्यक्ष ग्रहणको फल भनेको एक महिनाभित्र नै यसको शुभाशुभ फल भने तपाईको जीवनमा रहेर नै छोड्ने गर्दछ। त्यसैले एक महिनाभित्र नै विशेष गरेर भाग्य चम्किँदैछ चार राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। यो ग्रहण नेपालमा देखिन्छ या देखिँदैन, यो ग्रहणलाई कसरी हेर्ने र ग्रहणको सूतककाल कति बजेदेखि प्रारम्भ हुने गर्दछ र ग्रहणको स्पर्श, ग्रहणको मध्य, ग्रहणको मोक्ष र नेपालमा कति घण्टा कति मिनटसम्म देखिनेछ मित्र अनि महानुभावहरू, यो सम्पूर्ण विषयवस्तुहरू भने ग्रहणसँग सम्बन्धित रहेर र साथसाथै ग्रहणमा के कस्ता कार्यहरू नगर्ने, के कस्ता कार्यहरू गर्नु पर्दछ त, कुन राशिलाई के कस्तो रहेको छ, कुन राशिमा यो ग्रहण लाग्दैछ र कुन कुन राशिलाई अरिष्ट रहेको छ, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईलाई जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। त्योभन्दा पूर्व कृपया तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। कमेन्ट बक्समा चन्द्रदेव की जय र लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि चन्द्रग्रहण भने चन्द्रमा दूषित हुने गर्दछन्। यो समयमा चन्द्रमाको मन्त्र, बीज मन्त्रलाई जप गर्दा चन्द्रदेवको विशेष कृपा हाम्रो जीवनहरूमा रहने गर्दछ र हाम्रो जीवनमा दुःख हटेर जान्छ र सुखको आगमन हुने गर्दछ। सबैभन्दा पहिले तिथि, मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण विक्रम सम्वत 2082 साल फागुनको 19 गते जुन होली पूर्णिमाको दिन पनि यो दिन रहेको छ। यो दिन मंगलबारको दिन परेको छ र तदनुसार 3 मार्च 2026 को यो पावन दिनमा भने विश्वभरि रहेर विश्वभरिका 152 भन्दा धेरै देशहरूमा भने यो ग्रहण हामीले देख्न सक्दछौँ। कुनै ठाउँहरूमा खग्रासको रूपमा देखिन्छ भने कुनै देशहरूमा खण्डग्रासको रूपमा यो ग्रहण देखिनेछ। तर नेपालमा भने यो ग्रहण खण्डग्रासको रूपमा नै यो ग्रहण हामीले नेपाली आकाशमा देख्न सक्नेछौँ मित्र अनि महानुभावहरू। र अब यो ग्रहण कुन राशिमा लाग्दैछ भन्ने कुरातिर हामी अगाडि बढ्दैछौँ। जुन यो ग्रहण यो दिन पूर्व फाल्गुनी नक्षत्र परेको कारणले गर्दा सिंह राशिमा नै यो ठूलो ग्रहणहरू लाग्नेछ मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिले ग्रहण कुन राशिमा लाग्छ भनिसकेपछि यो ग्रहणको जुन सूतककाल प्रारम्भ कति बजेर कति मिनटमा हुनेछ यो कुरातिर म अगाडि बढ्दैछु। विक्रम सम्वत 2082 साल फागुनको 19 गते मंगलबारमा दिनको अथवा बिहानको 9 बजेर 3 मिनटदेखि ग्रहणको सूतककाल प्रारम्भ हुने भएको कारणले गर्दा बाल, वृद्ध, आतुर र अशक्त बाहेक अन्यहरूलाई भने भोजन गर्न निषेध गरिएको छ। यानि ग्रहणको प्रारम्भ हुनुभन्दा 9 घण्टा अगाडि भने ग्रहणको सूतककाल प्रारम्भ हुने गर्दछ। जुन 9 बजेर 3 मिनट अगा भने तपाईले भोजन गरिसक्नु पर्ने हुने गर्दछ। यसमा भने जलपानहरू गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र अब यो ग्रहणको समयमा के कस्ता कार्यहरू गर्नु हुँदैन मित्र अनि महानुभावहरू, त्यो कुरातिर म तपाईलाई अगाडि बढाउँदैछु। ग्रहणको समयमा नाङ्गो आँखाले ग्रहणलाई हेर्नु हुँदैन। सबैभन्दा पहिलो नम्बरमा रहेको छ नाङ्गो आँखाले ग्रहणलाई हेर्न हुँदैन, किनकि मोतिया बिन्दु पनि तपाईलाई हुन सक्दछ। र साथसाथै ग्रहणको समयमा जुन सुत्नु हुँदैन मित्र अनि महानुभावहरू, ग्रहणको समयमा भोजन गर्नु हुँदैन, ग्रहणको समयमा नयाँ कामको सुरुवात गर्नु हुँदैन, जुन ग्रहणको समयमा नङ र कपाल दारी बनाउने कामहरू कहिल्यै गर्नु हुँदैन र ग्रहण लागेको समयमा सुत्ने कामहरू कहिल्यै गर्नु हुँदैन। ग्रहणको लागेको समयमा पूजापाठ र मूर्तिहरूको स्पर्श गर्ने कामहरू गर्नु हुँदैन। ग्रहणको समयमा गर्भवती महिलाले विशेष गरेर सावधानी अपनाउनु पर्ने हुने गर्दछ र धारिला वस्तुहरू जस्तै चक्कु भयो, कैँचीहरू भयो, ब्लेड जस्ता चिजहरू कहिल्यै पनि चलाउनु हुँदैन र खुल्ला आँखाले ग्रहणलाई हेर्न हुँदैन। यो समयमा मैथुन आदि कार्य, यौन सम्पर्क आदि कार्यहरू गर्न हुँदैन। यो समयमा मलमूत्र त्याग गर्नु हुँदैन। यो समयमा तुलसी या अन्य बिरुवाका पत्रहरूलाई पनि तोड्ने कामहरू कहिल्यै पनि गर्नु हुँदैन। हिंसा हत्या जस्ता कार्यहरू हामीले गर्नु हुँदैन। मित्र अनि महानुभावहरू, यी कार्यहरू ग्रहणको समयमा गर्दै गर्नु हुँदैन। र ग्रहणको समयमा के कस्ता कार्यहरू गर्नु पर्दछ त? ग्रहणको समयमा भने गुरुद्वारा दिएको मन्त्रको जप गर्ने, ओम नमः शिवायको जप गर्दा अत्यन्त उत्तम र भगवानको कृपा हाम्रो जीवनमा रहने र हाम्रो मन्त्रको पनि सिद्धि प्राप्ति हुने गर्दछ। त्यसैले जुन ग्रहणको प्रारम्भ हुनुभन्दा पूर्व नै तपाईले स्नान गरेर आचमन भएर तयार बसेर ग्रहणको जब स्पर्श प्रारम्भ हुन्छ तब अनि ग्रहणमा जपहरू गर्नाले अन्य समयभन्दा 10 गुणा धेरै फलदायी हुने गर्दछ। त्यसैले यो समयमा मन्त्रको जप गर्नु अत्यन्त उचित अनि उत्तम मानिने गर्दछ मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिलो अनि सबैभन्दा जुन महत्त्वपूर्ण कुरा म तपाईलाई विशेष गरेर यहाँ बताउँदैछु, यहाँ ग्रहणको समय अवधि रहेको छ करिब 144 वर्ष यता कसरी रह्यो भन्ने कुरामा पनि तपाईलाई विशेष रूपमा म अगाडि बताउँदैछु। किनभने चन्द्रमाको उदय 6:03 हुनेछ यानि फागुनको 19 गते र ग्रहणको मोक्ष हुनेछ 7:02। अब तपाईले बुझ्नुहोस् करिब 59 मिनटको समय, जुन करिब 59 मिनटको समयमा भने ग्रहण झुलुक्क देखिएर ग्रहण गइजानेछ। यो यस्तो जुन दुर्लभ दृश्य भने करिब 144 वर्ष यता मात्रै देखिन्छ भनेर विशेष गरेर ठुला ठुला जुन नासा जस्ता यी जुन प्लेटफर्महरूमा पनि र विशेष गरेर न्युजहरू बनाएर यसलाई हालिरहेका छन्। त्यसैले यो भनेको ठुलो संयोग, यो ठुलो आकाशमा ठुलो घटनाक्रम हामीले देख्नेछौँ जुन 144 वर्षकै सबैभन्दा ठुलो अनि शक्तिशाली हुनेछ। यो ग्रहण भने कुन कुन देशहरूमा लाग्दछ अथवा यो ग्रहण कुन कुन देशहरूमा लाग्दैन भन्ने कुराहरू पनि म तपाईलाई विशेष गरेर जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। ग्रहण लाग्ने देशहरू भनेर म तपाईलाई विशेष गरेर यहाँ म जानकारी गराउँदैछु। ग्रहण लाग्ने देशहरू यहाँ जो रहेका छन्, नेपालमा ग्रहण लाग्नेछ, त्यस्तै गरेर भारतमा यो ग्रहण लाग्नेछ, त्यस्तै गरेर नेपालमा, भारत लगायत एसियाका अधिकांश भाग, अस्ट्रेलियाका पश्चिमी भाग र युरोपका केही क्षेत्रबाट भने यो ग्रहणलाई आनन्दसँग ग्रहणलाई हामीले देख्न सक्नेछौँ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर नदेखिने देशहरू पनि यहाँ रहेका छन्। उत्तर अमेरिका, दक्षिण अमेरिका र अधिकांश भागहरूबाट भने यो ग्रहण देखिने छैन मित्र अनि महानुभावहरू। र यो ग्रहण भने नेपालमा भने अवश्य नै यो ग्रहण देखिनेछ। सबैले यसको सूतककाल, यसमा वर्जित कार्यहरू सबैले बार्नु पर्नेछ मित्र अनि महानुभावहरू। अब कुन राशि बलवान बन्दैछन् भन्ने कुरा सुरु गर्नुभन्दा पूर्व ग्रहणको स्पर्श र अनि मोक्षको कुरालाई म अगाडि जोड्दैछु। ग्रहणको समय यानि चन्द्र उदय नेपालमा भने जुन 19 गते सायंकालीन समय यानि 6:03 भने चन्द्रोदय हुनेछन् र चन्द्र उदय हुनुभन्दा पहिला नै ग्रहण लाग्ने भएको कारणले गर्दा पूर्व पहिले यानि 3:55बाट नै यो ग्रहणको स्पर्श भएर खग्रासको रूपमा हुनेछ। तर नेपालमा त के हुनेछ भने त्यो समयमा सूर्य उदय हुनेछन्। त्यसैले यो ग्रहण भने हामीले जुन ग्रस्तोदित भएर यानि पहिले पूर्ण खग्रास भएर पछि बिस्तारै छुट्न लागेको यानि मोक्ष हुँदै लागेको ग्रहणलाई हामीले देख्नेछौँ भनेर पनि बताइएको छ। त्यसैले ग्रहणको चन्द्र उदय भइसकेपछि यो ग्रहण भने हामीले देख्नेछौँ। जुन 6:03 भने ग्रहणको हामीले स्पर्श भएको हिसाबले नै हामीले देख्नेछौँ भने मोक्ष यानि 7:02 मोक्ष हुनेछ। करिब 59 मिनटको समय अवधि यहाँ ग्रहणको सर्वपर्व समय पनि रहनेछ मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर कुन कुन राशिलाई के कस्तो रहेको छ भन्ने विषयतिर म अगाडि बढ्दैछु। सबैभन्दा पहिलो राशि रहेको छ यहाँ मेष राशि। मेष राशिलाई चिन्ता भन्ने फल रहेको छ। यो ग्रहण तपाईँको लागि अशुभ रहनेछ। वृष राशि भएका व्यक्तिहरूलाई व्यथा भन्ने फल रहेको छ र तपाईँको वृष राशि हो भने पनि यो ग्रहणलाई नहेर्नु नै तपाईँको लागि सबैभन्दा उत्तम रहनेछ। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भनेको धन प्रदायक, लाभ प्रदायक र जीवनमा सुख फल प्रदायक समय रहेको छ। त्यसैले मिथुन राशि भएका व्यक्तिलाई यो ग्रहण अवश्य हेर्नुहोला। अब रह्यो कर्कट राशि। कर्कट राशि भएका व्यक्तिलाई क्षति खति भन्ने कुराहरू रहेको छ। त्यसैले कर्कट राशि भएका व्यक्तिले यो ग्रहण हेर्दै नहेर्नुहोला, स्वास्थ्यमा विशेष गरेर असर रहन सक्छ। अब रह्यो सिंह राशि। सिंह राशिमा नै ग्रहण भन्ने भएको कारणले गर्दा घात भन्ने फल रहेको छ। तपाईँको लागि पनि यो ग्रहण लाभ रहेको छैन भने अब रह्यो कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको धन पैसा नासिने, व्यय हुने, शरीरहरूमा समस्या रहन सक्दछ भने अब रह्यो तुला राशि।
यानि कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई व्यय खर्च भन्ने छ भने अब रह्यो तुला राशि। तुला राशि भएका व्यक्तिहरूको भाग्य चम्किनेछ। यहाँ अनेक प्रकारका विविध लाभहरू प्राप्ति हुँदैछ भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण भने सुख प्रदायक र लाभ प्रदायक समय देखिन्छ भने धनु राशि भएका व्यक्तिहरूलाई यो ग्रहण माननाश भन्ने फल रहेको छ भने मकर राशि भएका व्यक्तिलाई विविध कष्टको योगहरू बन्दैछ भने कुम्भ राशि भएका व्यक्तिहरूलाई स्त्रीबाट पीडा भन्ने फलहरू रहेको छ भने मीन राशि भएका व्यक्तिहरूलाई सुख, समृद्धि, आनन्दताको उदय प्राप्ति हुने योगहरू बनिरहेको छ। त्यसैले करिब चार राशि यानि मिथुन राशि, त्यस्तै गरेर तुला राशि, त्यस्तै गरेर मीन राशि र त्यस्तै गरेर रहेको छ वृश्चिक राशि। चार राशि भएका व्यक्तिहरूलाई विशेष गरेर जीवनहरूमा मालामाल समृद्धिको उदय प्राप्ति हुँदैछ भने बाँकी रहेका आठ राशिहरूलाई भने यो ग्रहण अरिष्टता प्रदायक रहेको छ। जय श्री राधे, जय श्री कृष्ण।